हाम्रो रोस्नीको पारा हेर्नु न साथीहरू, कस्तो जे जस्तो भए पनि।
पछि प्रसाद दिन्छन्।
उता जाऊ, म त दिन्न, बाँडेर खानु है बाबु, बाँडेर खानुपर्छ। लौ पानी तारेर हाल्यो भने यता हेर त कस्तो लाग्छ।
आँसु यिनी यस्तो गरेर।
त्यस्तै होइन के एकचोटि राख। यस्ताले तरकारी पकाउँछु अनि भाइ उहाँ सबै अरू प्याज डढेर भए।
मैले काटेको।
बिजोक छ बिजोक। लु नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। हाम्रो फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। अनि आज पनि पानी परिरहेको छ साथीहरू, बर्खाको सिजन नै हो। अब जहिले सुकी पानी परेछ, घाम लागेछ भन्नु भनिराख्नु पर्दैन। सिजन अनुसार मौसम अनुसार चेन्ज भइरहने समय हो साथीहरू अहिले चाहिँ। त्यही भएर यस्तो पानीहरू परिरहेको छ, खोलाहरू धमिला भएका छन् साथीहरू। मूल फुट्ने अनि धानहरू रोप्ने, मकै भाँच्ने, खेतबारीको मकैहरू त लगभग सायद सबैजनाले भाँचेर पनि भ्याइसक्नु भएको होला। हामीले चाहिँ खेतमा मकै लागेको थिएनौँ, एक्कासी भन्दा पनि अब एकैचोटि धान नै रोप्ने हो हामीले चाहिँ। हाम्रो फेरि जति 24 घन्टा पानी नै हुन्छ नि त खेतमा, त्यही भएर चाहिँ खेतमा खासै मकै चाहिँ रोप्दैनौँ हामीले, धेरै खेत पनि छैन हाम्रो। अनि साथीहरू हाम्रो भिडियोहरू चाहिँ हेर्न कम गर्नुभएको छ हजुरहरूले होइन, अनि सायद हामीले राम्रो कन्टेन्टहरू राख्न नपाएर पनि होला होइन। अब सधैँ घरको कामहरू गरेको, गाउँघरको अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू राखिरहन्छौँ। अनि देश परदेशमा रहनु साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैले हेरिरहनुहुन्छ। प्रायः विदेशमा बस्नेहरूलाई त गाउँघरको भिडियो राख्दा हो जस्तो लाग्छ नि त, त्यही भएर अनि हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। अझ योभन्दा बढी दोब्बर माया चाहियो साथीहरू। त्यही भएर अनि बाहिरहरू जाने सम्भव चाहिँ धेरै मिल्दैन हामीलाई चाहिँ। अब घरमा बसेर अब सासू, जेठाजु, जेठानी दिदी, अनि त्यही पनि अब कान्छी बुहारी हो नि त, अब 24 घन्टा हिँडेको हिँडै गर्न पनि अब हामीलाई सुहाउँदैन साथीहरू। अब हामीलाई सम्भव पनि हुँदैन। अब म हिँडेको हिँडै गर्दाखेरि चाहिँ अब दिदीलाई कस्तो अर्कै लाग्दो, एक्लै घरमा बसेर काम गर्न जस्तो होइन, अब भइहाल्छ। अनि अब म हिँडेको हिँडै गर्ने, अनिखेरि दिदी घर बसेर एक्लै काम गर्दाखेरि चाहिँ आफूलाई पनि नराम्रो लाग्छ। अनि दिदीलाई पनि कति हिँडेको हिँडै गर्ने हुन्छ जस्तो, अब दिदीले नभने पनि नसोचे पनि अब बाहिर देख्नेले पनि हो एकजनालाई काम गराएको गराइछन्, अब एकजनालाई घुमेको घुमै छन् भन्ने जस्तो नि हुन्छ। अब सम्भव भएसम्म अब हामी त त्यसरी घुम्ने भनेर हिँडेका त छैनौँ। अब दुख बिमारी हुँदाखेरि चाहिँ हिँड्छौँ, अब भिडियोहरू पनि बनाएर राखेकै छौँ। त्यही भएर त्यसरी हिँड्न चाहिँ म पाउँदिनँ साथीहरू। अब कन्टेन्ट राम्रो बनाउन नसकेर पनि होला, तपाईँहरूले बुझ्नुहुन्छ, मैले भन्दा पनि मैले भनिराख्नु त पर्दैन होइन। त्यही भएर म सम्भव भएसम्म म घुम्छु पनि भनेको छु, तर भ्याउँदै भ्याउँदिनँ। अब घरको काम, अब खेतीपातीहरू चाहिँ नस्यार्ने भएको भए पनि हुन्थ्यो। अब हामीले फेरि खेतीहरू सबै गर्छौँ, अब कोदो लाउने, मकै, धान सबै गर्छौँ नि त। त्यही भएर जस्तो भए पनि माया गरिदिनुहुन्छ भन्ने आशा लाग्छ। लहर्ने मान्छे ओ रोस्नी, हामी जान्नौँ कि त एक्लै पिट्छ र त्यहीँ। आऊ के सुन, तिमी बाँदर लहट्न आएको हौ? हँ खै साँच्चै? त्यसै हामी चाहिँ साथीहरू बाँदर लहाट्न आएको, बाँदर आखान् भनेर यस्तो पसिनै पसिना भएर आएको, तर ढाँटेका रहेछन् क्या रोस्नी? बाँदर आखा भनेर ढाँट्ने भन। कसले हो हामीलाई कसले हो बाँदर आखा भनेको भन। चिच्चाएर के? रोस्नी चाहिँ बाँदर लहट्न आइकिन्छ साथीहरू। हाम्रो बारी चाहिँ यहाँ छ।
हामीले यता बाटामा बसेर हेरिरहने, उता मकै बारीमा फेरि। बाबु कता जानु हौ?
किम्मु खाना आउँछ त।
कि मैना खन्ने होला छ,
अहिले हामी पनि
लिएर आउनु न बाबु। तपाईँ कहाँ रोटी पकाएको यहाँसम्म बसा। अँ डढाले जस्तो छ। आहा कस्तो राम्रो देखिने चाहिँ झन् जति माथि आऊ उति होइन। आहा हाम्रो घर यहाँ हुन पर्ने हो क्या?
अन्त हामी केन्द्रमा जाने नि सानो न।
कहाँ केन्द्र
ऊ हट त मान्छे।
लोटिन्छ का?
ऊ त्यहाँ निलो छाना छ नि, त्यहाँ हामी त्यहाँ किम्मु टिपेर खान्थ्यौँ।
र
म बिपिसा यिनी सुहान्त यिनी गुम्मा परेर चाहिँ टिभी हेर्थे, टिभी हेर्छौँ क्या त्यहाँ हामी।
के गर्छन् र केन्द्रमा?
अर्को त्यहाँ कति प्रसाद दिन्छन्।
आहा उ त जाऊ, म त दिन्न, बाँडेर खानु है बाबु, बाँडेर खानुपर्छ। लौ हेर न कसो गर्छिन्। जाम आइन्छ त्यत्तिकै बेकार। पानी बरु आयो, बाँदर आएन क्या के त्यस्तै होइन के एकचोटि राख। यस्ताले तरकारी पकाउँछु भन्ने भए उहाँ सबै अरू प्याज डढेर भए।
मैले काटेको यो
आज रोस्नीले आफै तरकारी पकाइन् क्या। अनि रोस्नी तरकारी हाल्ने नि तिमीले होला होइन र?
यो बेसारो
ओहो पानी तारेर हाल्यो भने यता हेर त कस्तो लाखा
आँसु आँखा यिनी यस्तो गरेर
हाल हाल चताचत खुसी। राम्रो चलाउ, आगो पनि त फुक्न पर्यो के तरकारी पकाउनु भान्सेले त बस के। आज हाम्रो रोस्नीले पकाएको तरकारी कस्तो होला? अलि मजाले चलाउ, सबैतिर तेल बेसार सबैतिर लाओस् त्यहाँ। ल अब उ त्यो हाला मन्टा हुन त पो आलु पाकेपछि हालौँ ल भयो राख
ओ यो
भर्खर राख।
गाउने हामीले खेल्छौँ जस्तो यसरी। चल्ला होइन, चल्लाको बाबा विदेश गई पाँच पैसा कमाउन, हेर न साथी त्यो डाँडा माथि पाकेको मेवा छ, त्यो मेवा टिपी खालामा राखी सबैलाई बाई बाई छ।
ए खतरा गीत गाउँछ नानी। पानी परेर बिजोक छ बिजोक। यस्तो भएपछि कि हेर्नुहोस् यहाँ रोस्नीलाई आइया हात काट मेरो होइन कि त्यत्तिकै तिमी कसो गर्छौ भनेर तिमी आउँछौ कि नै भनेर। तिमीलाई मेरो कोठा आउँदाखेरि खुसी लाग्छ? हँ भन त, किन खुसी लाग्छ?
मलाई त यहाँबाट छ,
सबैभन्दा हाम्रो घरमा सबैभन्दा रुम नराम्रो मेरो होला होइन रोस्नी?
म त यसबाट खोलेर हेर्न दिन्छु।
मेरो रुम नराम्रो ह?
म यहाँ हेर्न आउँछु तिमीले।
ल खोला आफै के हेर्ने हो त? रोस्नी जहिले मेरो रुममा आइन खालि झेलाबाट बाहिर हेरेर बस्छिन्।
अनि रोस्नी
मेरो यहाँबाट उहाँ गएको।
यस्तो पानी परेर रोस्नी खेल्न जान नि पाइएन नि।
मङ्गलबारसम्म आउँछ पानी त,
कसले भन्नु?
नत्र हेर्नु त।
हाम्रो रोस्नीको पारा हेर्नु न साथीहरू, कस्तो जे जस्तो भए पनि। आज चाहिँ हामी रोस्नी र म भएर घाँस काट्न जान थालेको साथीहरू। आज चाहिँ रोस्नी चाँडै आइपुग्नु परीक्षा दिएर। मजा आहा
चिसो पानी
आच्छी
कस्तो चिसो जान
होइन
म गर्मी बनाउने
हिँडे के लटिन्छ यहाँ। आज चाहिँ रोशनीले घाँस काटिदिन्छन् होइन, नजाऊ यही बस भन्दा भन्दै नमानेर साथीहरू।
हाम्रो अस्ति घरमा पढाएको थिएन।
रोशनीले हिजो के अरे मलाई जाम बन्यो लाउरे के गीत गाएको थियो रोशनी? हो त्यो लाउरेले के साथीहरू गीत झ्याप्पै आएन मलाई, फेरि गीतहरू त्यस्तो झ्याप्पै गाउन नै आउँदैन। रोशनीलाई आउँछ कि झ्याप्पै जे जस्तो टुक्का पनि झ्याप्पै लिइहाल्छन् कि मनमा। अनि हिजो गीत गाएँ, आज लाउरेले शिरफुल ल्याइदिएछ, त्यही लाएर शिर भन्दी क्या लाएर घाँस काट्न आएको रोशनी हो।
यो मेरो आमा
खै यता त, यता हेर त यी साथीहरू, चन्द्रमा लाएर रोशनी यस्तो सुनका गहना लाएर हिँड्दाखेरि चोर्लान् पो चोर्लान्।
यो बस।
आजको लागि भिडियो पनि यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। Thank you for watching video. अब नेक्स्ट भिडियोमा आउने छु भन्दै आजको लागि बिदा लिन चाहन्छु। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियो लाइक सेयर गरिदिनु होला भन्दै आजको लागि यति नै। Bye bye.